साथीहरू, तपाईहरुलाई कस्तो छ है? म त एकदम ठिक छु। आज चाहिँ म तपाईहरुलाई बुढानीलकण्ठ चाहिँ घुमाउन लाग्दैछु हैन। त्यहाँ चाहिँ विभिन्न किसिमका फुलहरू देख्न सक्नुहुन्छ यहाँ। ल ठिक छ, दामी रहेछ।
दाइलाई क्या खतरा देखायो हेर।
हो र।
अर्को कलर।
तिम्रा रूपले सानो म यसै मर्छु, मोबाइल नम्बर सानो देऊ न त फोनमा।
यहाँ देख्न सक्नुहुन्छ ठुलो बजार, पिङ सिङ रेलहरू, ट्रेन स्रेन सबै पाइन्छ यहाँ चाहिँ खेल्नलाई। मार। हेलो, नमस्ते, गुड मर्निङ साथीहरू। आज चाहिँ म यस बुढानीलकण्ठमा आइपुगेको छु, नारायण थानमा चाहिँ। आज चाहिँ नारायण थानमा 5 दिनको मेला लाग्छ। यहाँ चाहिँ 5 दिनसम्म मानिसहरूले विभिन्न पूजाआजा गर्नलाई, दर्शन गर्नलाई यो नारायण थानमा आउने गर्छन्। र नारायण थानमा लगभग म चाहिँ 5 वर्ष जति म आइसकेको छु यहाँ व्यापार व्यवसाय गर्नको लागि। तैपनि साथीहरू, यहाँ चाहिँ नारायण थानमा हरेक वर्षको मङ्सिर के अरे नवमीको दिनमा चाहिँ पूजा लाग्ने गरेको हुन्छ र यहाँ मेला लाग्ने पनि गरेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले विभिन्न पूजाआजाका सामग्रीहरू बेचेको देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ देख्न सक्नुहुन्छ। र मानिसहरूको आवतजावत बहुत धेरै नै भइरहेको छ र विभिन्न सामग्रीहरू यहाँ बेचबिखन गरिन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। नेपालको झन्डा हेर्नुहोस्। र गाइज साथीहरू, तपाईँहरूलाई कस्तो छ है? म त एकदम ठिक छु। आज चाहिँ म तपाईँहरूलाई बुढानीलकण्ठ चाहिँ घुमाउन लाग्दैछु होइन। त्यहाँ चाहिँ विभिन्न किसिमका फुलहरू देख्न सक्नुहुन्छ यहाँ, अनि बेचबिखनका सामग्रीहरू यहाँ राखिएको छ। यहाँ चाहिँ हरेक कुराहरू चाहिँ हुन सकिन्छ। विशेष गरी चाहिँ यहाँ तपाईँको मन्दिरमा चाहिँ नमस्ते, नमस्ते भाइ, नमस्ते। विभिन्न किसिम यहाँ चाहिँ विशेष गरी यहाँ मानिसहरूले चाहिँ विष्णुको पूजा गर्ने गरिन्छ होइन। यहाँ चाहिँ विष्णु सुतेको हुनुहुन्छ, उहाँको दर्शन गर्ने गर्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ प्रवचन भइरहेको छ। यहाँ चाहिँ तपाईँको सो गाइज, तपाईँहरूलाई चाहिँ अब म भगवान् विष्णु सुत्नु भएको स्थान जलमाथि होइन, त्यहाँ सर्पै सर्प छ, त्यहाँमाथि चाहिँ सुत्नु भएको ठाउँ देखाइदिन सक्छु। यहाँ देख्न सक्नुहुन्छ। म तपाईँलाई अलि नजिकबाट देखाउन चाहन्छु। यो चाहिँ फोटो हो है, फोटोमा चाहिँ यस्तो हुनुहुन्छ विष्णुजी चाहिँ। यो चाहिँ फोटोमा खिचेको छ, रियलमा अब यो फोटो खिचेर चाहिँ राखेको यस्तो ठाउँ हो भनेर चाहिँ गाइज। र म तपाईँहरूलाई चाहिँ त्यहाँ लगेर प्रत्यक्ष रूपमा चाहिँ तपाईँलाई देखाउन चाहन्छु विष्णुजी सुत्नु भएको ठाउँ होइन, कसरी सुत्नु भएको, त्यही पूजा गर्नको लागि चाहिँ विभिन्न हरेक ठाउँबाट मानिसहरू आउने गर्नुहुन्छ पूजाआजा गर्नलाई। अलि नजिकबाट अब देखाउन चाहन्छु म तपाईँहरूलाई। सो गाइज, कमेन्ट गर्दै गर्नुहोला, पुरा भिडियो हेर्दै गर्नुहोला मेरो होइन। तपाईँहरूले लाइक सब्सक्राइब पनि गर्दै गर्नुहोस्। सो गाइज, मैले चाहिँ तपाईँहरूलाई यहाँ भगवान् विष्णु सुत्नु भएको ठाउँ चाहिँ तपाईँहरूलाई मैले देखाइसकेँ होइन।
तपाईहरुलाई कस्तो लाग्यो है? अब तपाईहरु पनि दर्शन गर्न आउन सक्नुहुन्छ यस ठाउँमा। आजसम्म हो दर्शन गर्ने, 5 दिनको मेला हुन्छ हैन, 5 दिनमा हुन्छ, यहाँ सप्ताहमा लाग्छ। त्यसमा चाहिँ तपाईहरुले आएर दर्शन गरेर आफ्नो मनको इच्छाहरू पुरा गर्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुको बाँड्नु भएको छ, यहाँ प्रसाद बाँड्नु भएको छ। यहाँ चाहिँ प्रसाद राख्नु भएको छ। पिङहरू राखिएको छ हैन, पिङहरू खेल्न सक्नुहुन्छ तपाईहरुलाई। म एकछिनमा देखाउँला। अहिले चाहिँ नमस्ते, नारायण नारायण भाइ, नारायण नारायण नारायण। यहाँ चाहिँ बजार लागेको छ। यहाँ चाहिँ जुत्ताहरू पाइन्छ हैन, कपडाहरू पाइन्छ, विभिन्न किसिमका सबै किसिमका सामानहरू पाइने गर्दछ। ल हेर्नु त मान्छेहरूको भिड। यहाँ चाहिँ खाजाहरू बाँडे, खाजा निःशुल्क खाजा बाँडिएको रहेछ। तपाईहरुलाई भोक लागेको छ भने आउन सक्नुहुन्छ, खानु होला। अब त्यस्तो छ यहाँको बजार चाहिँ, हेर्न सक्नुहुन्छ। छोरी।
किन्नुहुन्छ? ल त किन्नु एउटा ल।
ल ठिक छ, दामी रहेछ।
ल है दाइलाई क्या खतरा देखायो हेर्नु है, हेर ल।
ओ हो र, वाउ दामी।
ओए ओए ओए, अर्को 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 कलर है, अर्को कलर छ ओए बेहुली जस्तै देख्यो।
अर्को पनि लगाइ। वाउ Good good.
अब लिइदिनु पर्यो भन्ने एउटा।
एउटा लिनु पर्यो अहिले।
ल ठिक छ भाइ, म पनि लिन्छु, पछि आउँछु म, बेलुका व्यापार गरेर आउँछु। म पनि व्यापार गर्ने हो होइन, व्यापार गरेर आउँछु है। कस्तो व्यापार? दामी छ नि,
कस्तो छ लुक्स हेर्नु न यसो।
युट्युबको नाम चाहिँ के हो?
बब्बाल आउँछ, युट्युबमा आउँछ भाइ।
युट्युबको नाम के हो?
T.P. Lamsal भन्ने आउँछ, TP लम्सालमा आउँछ है त।
ओके मेरो दाइ।
ओके ल ल भाइ, ओके। नारायण नारायण।
कस्तोमा देऊ के
के हो
मलाई पनि सानो
आहा।
हाम्रै भर परेर केही हुँदैन सानो हाँस्ने देऊ न त फोन।
सो गाइज, यहाँ चाहिँ अब यहाँ भइरहेको रहेछ, दोहोरी चलिरहेको रहेछ होइन। म चाहिँ अब निस्केको, अब एकछिनमा के अरे पानीपुरी लगेर चाहिँ म जान्छु है। अहिलेलाई चाहिँ बाई बाई। सक्नुहुन्छ तपाईँहरूले भाँडाकुँडाको व्यापार र विभिन्न यहाँ खेलौनाहरू। ल उब्रिने ठाउँ पनि रहेछ गाइज, उब्रिने ठाउँ, यहाँ चिप्लेटी खेल्ने सबै मेला भनेको यस्तै रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ ठुलो बजार, पिङ सिङ रेलहरू, ट्रेन स्रेन सबै पाइन्छ यहाँ चाहिँ खेल्नलाई। मार किनमेलको लागि पनि एकदम राम्रो राम्रो सामानहरू पाइन्छ। ल देख्न सक्नुहुन्छ यहाँ भिड भाड कति छ है। सो गाइज, आजको मेला चाहिँ सकिएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ सबै पिङहरू बन्द भइसक्यो है, पसलहरू पनि बन्द भइसकेको छ। आजको दिनको मेला यहीँ समाप्त भइसक्यो। घोषणा गर्न चाहन्छु म गाइज,
आजको मेला सिद्धियो न।
आजको मेला सकियो, अब भोलिको मेला सुरु हुन्छ। बाहिर पनि झिलिमिली झ्याम्म छ। खै हेलमेट खै, जाम है जाम। सो गाइज, अब चाहिँ हामी हिँडेको, बाहिर पनि एकदम झिलिमिली चट्ट दामी बनेको छ है। जताततै बजारै बजार झिलिमिली रङ्गी चङ्गी बनेको छ गाइज। साथीहरू गइसके जस्तो छ। रातको 10 पनि बजिसक्यो गाइज। अब चिसो पनि दह्रो चिसो होला जस्तो छ है। हामी चाहिँ लागेको, तपाईँहरूलाई म एकछिन बाहिरको माहौल पनि देखाउन चाहन्छु। गेट पनि बन्द हुन थालिसकेछ।
तिमी रेगुलर सेक्युरिटी गर्छौ?
देख्न सक्नुहुन्छ यहाँ झिलिमिली जताततै होइन, मन्दिरहरू जताततै, बजारहरू जताततै झिलिमिली छ। सो यति नै गराउन चाहन्छु म भिडियो। तपाईँहरूले यति बेलासम्म साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा फेरि भेटौँला। अहिलेलाई चाहिँ तपाईँहरूसँग छुट्टिन छु। Thank you so much. सबैजनालाई लाइक सब्सक्राइब गरिदिनु होला गाइस।